उपनिषदमा वर्णित सनत्कुमार र नारद मुनिको संवाद आत्मा प्राप्ति सम्बन्धी। हामी सबैलाई थाहा छ, नारद मुनि अत्यन्त चलाक व्यक्तित्व हुनुहुन्छ। सबै देवी देवता मात्र होइन, असुर गणहरूलाई पनि आपत्ति पर्दा सन्देशको वाहक हुनुहुन्छ। त्यस्ता नारद मुनिले ब्रह्म प्राप्तिका लागि सम्पूर्ण शास्त्रहरूको चिन्तन मनन अध्ययन गर्नुभयो, जसमा ती शास्त्रहरूको नाम रहेका छन् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, इतिहास, पुराणादि वेदहरूका वेद, व्याकरण, श्रद्धा, कल्प, गणित, उत्पात विद्या, निधि शास्त्र, तर्क शास्त्र, नीति शास्त्र, निरुक्त, वेद विज्ञान, भूत विद्या, धनुर्विद्या, ज्योतिष विद्या, सर्प विद्या, सङ्गीत कलाहरू र शिल्प विद्या आदि आदि। सबै शास्त्रहरूको चिन्तन मनन गर्नुभयो नारद मुनिले। के को लागि? आत्मा प्राप्तिको लागि। तर पनि नारद मुनिलाई आत्माको ज्ञान भएन। अब मलाई कसले आत्माको ज्ञान दिलाउन सक्ने महापुरुष को हुनुहुन्छ भनेर उहाँले सोच विचार गर्नुभयो र उहाँको मनमा सनत्कुमारजी, ब्रह्माजीका चार मानस पुत्रहरूमध्ये सनत कुमारजीको स्मरण आयो र उहाँ सनत कुमारका पुग्नुभयो। भगवान सनत्कुमार, मैले परमात्मा प्राप्तिका लागि सम्पूर्ण शास्त्रहरूको चिन्तन मनन अध्ययन गरिसकेको छु। अब कुनै पनि शास्त्रको चिन्तन मनन गर्नु जरुरी छैन सबै। तर पनि मलाई ब्रह्म प्राप्ति भएन प्रभु, ब्रह्म प्राप्ति कसरी हुन्छ भनेर विनम्रपूर्वक शरणागत भए। विनम्रपूर्वक शरणागत भए नारद मुनि। सनत्कुमार मुस्कुराउनु भयो। नारद, म तिमीलाई ब्रह्म प्राप्तिको साधना सिकाउँदछु, तिमी एकाग्र भई सुन भनेर उहाँले भन्नुभयो। तब नारद चित्तलाई एकाग्र गरेर सनत कुमारमा भक्ति राख्दै आत्मा प्राप्तिको मार्ग सुन्दछ। त्यो हजुर हामी सबैलाई उत्तम छ। जसलाई ईश्वरको खोज छ, परमात्माको खोज छ, कसरी ईश्वर प्राप्त हुन्छ, यो एक मार्ग हो। भगवान सनत कुमारले नारद मुनिलाई भन्नुभयो, हे नारद, ब्रह्म प्राप्तिका लागि सर्वप्रथम तिमीले आफ्नै नामको साधना गर। जस्तो नारदको नाम नारद नै थियो, नारद नामलाई जप, आफ्नै नामको जप गर। हजुर हाम्रो पनि आफ्नो आफ्नो नाम हुन्छ, कसैको हरि, कसैको श्याम, कसैको कृष्ण, कसैको गोविन्द, कसैको दीपक आदि आदि, कसैको सीता, कसैको लक्ष्मी, कसैको काली, विभिन्न नामहरू हामीहरूको छ र त्यही नामलाई जप गर भन्नुभयो। तब नारद मुनि आफ्नै नाम जप्न थाले। नाम जप्दै जप्दै जाँदाखेरि नामलाई नै सिद्ध गर्नुभयो नारद मुनिले र नामको क्षेत्र, नामको लोक जति छ त्यहाँसम्मको ज्ञान भयो नारद मुनिलाई। प्रभु, ब्रह्म यही हो त, मैले त ब्रह्मलाई त देखेँ, यही हो त ब्रह्म भनेर भन्नुभयो। सनत कुमारले भन्नुभयो, यो होइन ब्रह्म भनेर भन्नुभयो। त्यसो हो भने ब्रह्म के हो त प्रभु भनेर भन्नुभयो। त्यस पश्चात सनत्कुमार भन्नुहुन्छ, चित्तको साधना गर।
आफ्नो शरीर, हजुर हाम्रो शरीरमा पनि चेतन छ। चेतन चित्त भनेको चेतन हो। आफ्नो शरीरमा रहेको चेतनको साधना गर, कन्सियसनेसको साधना गर। तब नारद मुनि चित्तको साधना गर्न लागे। चित्तका वृत्तिहरूलाई रोक्न थाले। चित्तका वृत्तिहरू हुन्छन्, चित्तका वृत्तिहरू मूढ चित्त, विक्षिप्त चित्त हुन्छ र जुन त्यो क्षिप्त विक्षिप्त मूढ चित्त छ त्यो साधनाको लागि काम छैन र चित्तलाई एकाग्र गर्नुपर्दछ। अहिले पनि हजुर हामीले यो श्रवण गर्दाखेरि चित्तलाई एकाग्र गरौँ। प्राय सबैको चित्त क्षिप्त विक्षिप्त मूढ प्रकारको हुन्छ, प्राय सबै। अहिले नै चित्तलाई एकाग्र गरौँ, रोक्ने प्रयत्न गरौँ, चित्तवृत्ति निरोधतिर जाउँ र यसरी चित्तवृत्ति रोक्ने गरिसकेपछि चित्तको वृत्ति निरुद्ध हुन्छ, वृत्ति नै चल्दैन, एक प्रकारको ब्रह्म प्राप्ति हुन्छ। र नारदले चित्तको वृत्तिलाई निरुद्ध गर्नुभयो र प्रसन्न हुनुभयो, प्रभु मैले त ब्रह्मलाई प्राप्त गरेँ। सनत्कुमार मुस्कुराउनुभयो, नारद यो पनि ब्रह्म होइन। अब तिमी सङ्कल्पको साधना गर। अर्थात् योभन्दा अगाडिको कुरो के हो भने चित्त, हजुर हाम्रो शरीरमा जुन चित्त छ, चित्तको क्षेत्र कति छ, यसले कति व्यापकता लिएको छ, त्यहाँसम्मको ज्ञान हुन्छ। अब तिमीले सङ्कल्पको साधना गर भनेर भन्नुभयो। सङ्कल्प, हजुर हामी सबैमा के हुन्छ? सङ्कल्प हुन्छ। हामी सङ्कल्प गर्छौँ, विभिन्न प्रकारका सङ्कल्प गर्छौँ। राष्ट्र निर्माणका सङ्कल्प, राष्ट्रपति हुने सङ्कल्प, प्रधानमन्त्री हुने सङ्कल्प, डाक्टर हुने सङ्कल्प, इन्जिनियर हुने, पाइलट हुने, विभिन्न प्रकारका हामी के गर्छौँ? सङ्कल्प गर्छौँ। राम्रो पत्नी पाउने सङ्कल्प, राम्रो श्रीमान पाउने सङ्कल्प, राम्रा बालबच्चा पाउने सङ्कल्प हामी सबैमा उत्पन्न हुन्छ। हो, त्यस्तै सङ्कल्पको साधना गर कि सङ्कल्प अत्यन्त बलवान हुन्छ। हजुर हाम्रो जुन सङ्कल्प छ यो अति नै बलवान हुन्छ। यो कुरा हजुर हामीले बुझ्नुपर्दछ, सङ्कल्प। र नारदले सङ्कल्पको साधना गर्न थाले, उनको सङ्कल्प सिद्ध भयो। जे सोच्यो त्यो ट्याक ट्याक हुन थाल्यो। प्रसन्न भए नारद मुनि सनत्कुमार कहाँ पुगे, प्रभु मैले त जे सोच्यो त्यो सोध्दछु त्यो पुग्न थाल्यो, यही हो ब्रह्म भन्नुभयो। सनत कुमारले भन्नुभयो यो ब्रह्म होइन, अब तिमीले ध्यानको साधना गर भनेर भन्नुभयो। ध्यान, मेडिटेसन। त्यसपछि नारद मुनि ध्यान गर्न थाले, पुरा ध्यानस्थ हुन थाले र ध्यानलाई सिद्ध गरे। प्रसन्न भए, प्रभु मैले त ध्यानलाई सिद्ध गरेँ, ध्यानको क्षेत्र विराट रहेछ, म त्यहाँसम्म पुगेँ, परम शान्ति प्राप्त हो, यही हो ब्रह्म भन्नु। यो पनि ब्रह्म होइन भनेर सनत्कुमारले भन्नुभयो। प्रभु के हो त ब्रह्म भनेर भन्दाखेरि अब तिमीले बलको साधना गर। बल जो हजुर हाम्रो शरीरमा बल हुन्छ नि, एनर्जी पावर, बलको साधना गर भनेर भन्नुभयो। तब नारद मुनि बलको साधना गर्न थाले, बलवान बन्न थाले। बलको साधना, यहाँले त बलको साधना सायद थाहा पनि छैन होला, योभन्दा अगाडिको त थाहा छ। बल भनेको शरीरमा बल, वायु बल, भयङ्कर बलवान, जस्तो श्री हनुमान, महावीर हनुमान के हुनुहुन्छ? बलवान हुनुहुन्छ। र हजुर हामी सबै नै के हुनुपर्छ? बलवान त हुनैपर्छ, बलियो त हुनै पर्दछ। तब सनत्कुमारले बताए अनुसारको नारद मुनि बलको साधना गर्न थाले। उनी त भयङ्कर बलवान भए, भयङ्कर बलवान भए। उनले बललाई पनि प्राप्त गरे। यसरी बलको साधना गरिसके पश्चात म त भयङ्कर बलवान भए प्रभु, यही हो ब्रह्म भनेर भन्नुभयो। मुस्कुराउनुभयो सनत्कुमार, होइन, अब तिमीले अन्नको साधना गर, किनकि अन्न नभई त बल प्राप्त हुँदैन। अब तिमीले अन्नको साधना गर्नुपर्छ भनेर भन्नुभयो र फेरि पुनः नारद मुनि अन्नको साधना गर्न थाल्नुभयो। अन्नको साधना, अन्न भनेको हजुर हामीले खान्छौँ नि अन्न ब्रह्म, त्यसैको साधना गर्न थाले। कस्तो साधना? अन्नबाट रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य, ओज, तेज बन्दछ, त्यसैको साधना गर्न थाले। वीर्यवान, अन्न खाने, रसलाई शुद्ध गर्ने, रगतलाई शुद्ध गर्ने, हैन, मासुलाई शुद्ध गर्ने, बोसोलाई शुद्ध गर्ने, हड्डीलाई शुद्ध गर्ने, मज्जालाई शुद्ध गर्ने, वीर्यलाई शुद्ध गर्ने, ओज र तेजलाई शुद्ध गर्न थाले। शुद्ध भयो, उनी ओजस्वी तेजस्वी भए। प्रभु म त ओजस्वी भएँ, तेजस्वी भएँ, यही हो ब्रह्म भने होइन। मुस्कुराउनु भयो, हे नारद, अब तिमीले पृथ्वी तत्त्वको साधना गर, किनकि पञ्चभूतमाथि विजय नगरिकन त ब्रह्म प्राप्ति हुँदैन। अब तिमीले पृथ्वी तत्त्वमाथि नै विजय गर्नुपर्छ भनेर भन्नुभयो र फेरि पृथ्वी तत्त्वमाथि विजय गर्नका लागि साधना गर्न लाग्नुभयो। गरे कठोर तपस्या, पृथ्वी तत्त्वमाथि पनि विजय गरे। पृथ्वीको क्षेत्र जहाँसम्म छ त्यहाँसम्मको गति पनि उहाँलाई थाहा भयो। मलाई यही हो ब्रह्म भन्नुभयो। सनत्कुमार मुस्कुराउनु भयो, पृथ्वीभन्दा पनि माथि जल रहेको छ, अब तिमीले जल तत्त्वको साधना गर भनेर भन्नुभयो। फेरि पुनः नारद मुनिले जल तत्त्वको साधना गरे, जललोकको ज्ञान भयो। यही हो ब्रह्म भन्नुभयो। होइन, जलभन्दा माथि अग्नि तत्त्व रहेको छ, अब तिमीले अग्नि तत्त्वको साधना गर्नुपर्छ भन्नुभयो। फेरि नारद मुनिले अग्नि तत्त्वको साधना गरे, अग्नि तत्त्वमाथि विजय गरेर अग्नि तत्त्वको ज्ञान भयो, लोकको क्षेत्रको। यही हो ब्रह्म प्रभु भन्यो। होइन, अग्निभन्दा त माथि त वायु लोक छ, वायुको साधना गर भन्नुभयो। र वायुको साधना गर्न थाले। नारद मुनिले वायुको साधना गर्दा गर्दा वायुको क्षेत्र कति छ, वायुको बल कति छ, ज्ञान के छ, शक्ति के छ, सबै थाहा भयो। यही हो ब्रह्म प्रभु भनेर मुस्कुराउनु भयो। अझ तिमीले आकाश तत्त्वको साधना गर, विराट आकाश तत्त्वको साधना गर नारद भनेर भन्नुभयो। अनि आकाश तत्त्वको साधना गर्नुभयो नारदले। उहाँ त आकाशै स्वरूप हुनुभयो। यसको मतलब के भने जुन तत्त्वको हामी साधना गर्छौँ त्यही स्वरूप र त्यसको ज्ञान हुनु, त्यसको आनन्दलाई प्राप्त गर्नु हो। र आकाश स्वरूपै भए यही हो आत्मा, यही हो ब्रह्म प्रभु भन्नुभयो। यो पनि होइन ब्रह्म। तिमीले खोजेको वेद वेदान्तमा जति पढ्यौ तिमीले अझ पनि त्यहाँ प्राप्त गरेको छैनौ र अहिले पनि तिमीले प्राप्त गरेका छैनौ भन्नुभयो। ओहो, अब तिमीले स्मृतिको साधना गर भनेर भन्नुभयो। स्मृति, मेमोरी किङ, स्मृति शक्तिको साधना गर भन्नुभयो। अनि त्यसपछि नारद मुनि स्मृति शक्तिको साधना गर्न थाल्नुभयो। ए भयङ्कर स्मृति आयो, सम्पूर्ण स्मृति आयो, चराचर जगतको स्मृति आयो। प्रभु मलाई स्मृति आयो, चराचर जगतको ज्ञान हो, यही हो त ब्रह्म भनेर भन्नुभयो। यो पनि ब्रह्म होइन भनेर भन्नुभयो। प्रभु के हो त ब्रह्म भन्दाखेरि अब तिमीले आशाको साधना गर। आशा, आशा नभइकन केही कुरो प्राप्तै हुँदैन र मानवमा सबैमा आशा हुन्छ। अब आशाको साधना गर भनेर भन्नुभयो। फेरि आशाको साधना गरे गर्दै जाँदाखेरि आशालाई पनि प्राप्त गरे। जे जे आशा गर्छन् त्यो त्यो प्राप्त हुने, जे जे गर्यो। प्रभु यही हो त ब्रह्म भनेर भन्नुभयो। यो पनि ब्रह्म होइन। अब तिमीले प्राणको साधना गर। प्राण, हजुर हाम्रो शरीरमा के छ? प्राण छ। जबसम्म यो शरीरमा प्राण हुन्छ तबसम्म यो शरीर हुन्छ। प्राणले छोडेपछि यो शरीर सब हुन्छ। अब तिमीले प्राणको साधना गर्नुपर्छ भनेर भन्नुभयो र तब नारद मुनि फेरि प्राणको साधना गर्न थाले, प्राणमाथि विजय गर्न थाले। प्राण गरे घनघोर तपस्या, हृदयमा रहेको प्राणमाथि कसरी विजय गर्ने, जुन हामी श्वास प्रश्वास चल्छ हाम्रो, यसैको साधना गर्न थाले र यसलाई पनि सिद्ध गरे नारदले। प्रभु यही प्राण तत्त्वलाई पनि मैले बुझिसकेँ, यही हो त ब्रह्म भनेर भन्नुभयो। यो पनि ब्रह्म होइन।
अब तिमीले श्रद्धाको साधना गर। श्रद्धा यदि परमात्मा खोज्नको लागि हामीले कुनै पनि ठाउँमा यदि हामीमा श्रद्धा छैन भने त्यो मान्छे कहीँ पनि पास हुँदैन, अध्यात्ममा पनि भौतिकमा पनि। अब तिमीले श्रद्धाको साधना गर्नुपर्छ भनेर भन्नुभयो। श्रद्धाको साधना गरी यही हो त ब्रह्म भनेर भन्नुभयो, होइन। अब तिमीले मतिको साधना गर भनेर भन्नुभयो। मति भनेको बुद्धिको साधना गर भन्नुभयो। बुद्धिलाई पनि स्थिर गरेर राख्ने दृढ निश्चयात्मक बुद्धि बनायो। र त्यसपछि यही हो त ब्रह्म, बुद्धिकै साधना, बुद्धि नै स्थिर भयो भन्दा होइन। अब तिमीले निष्ठाको साधना गर भनेर भन्नुभयो। त्यसपछि निष्ठाको साधना गरे, निष्ठावान भए ब्रह्म प्राप्तिको लागि। यही हो त ब्रह्म प्रभु भनेको होइन। अब तिमीले सत्यको साधना गर्नुपर्छ भनेर भन्नुभयो। सत्य, सत्य त हामी सबैलाई थाहा छ, ट्रुथ, सत्यको साधना गर्नु र सत्यको साधना गर्न थाले नारद मुनि। सत्यलाई प्राप्त गरे। प्रभु यही हो त ब्रह्म भनेर भने यो पनि होइन। योभन्दा माथि भूमा रहेको छ, योभन्दा माथि आत्मा रहेको छ भनेर उहाँले भन्नुभयो। र उहाँले त्यो यसरी step by step, step by step जाँदाखेरि उहाँले भूमालाई अर्थात् आत्मालाई, सर्वज्ञ ईश्वरको उहाँलाई साक्षात्कार भएको थियो। हजुरहरूलाई पनि यस संवादबाट सनत्कुमार र नारद मुनिको संवाद अनुसारको तपस्या सरल छ, सजिलो छ। यही अनुसारको चिन्तन मनन गरौँ, ध्यान गरौँ र ब्रह्मलाई सजिलैसँग प्राप्त गरौँ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति। जो जसले जे जसरी श्रवण गरिरहनु भएको छ, यहाँहरूमा मेरो प्रणाम छ, नमन छ। ओम नमः